लुम्बिनी लायन्स दोस्रो संस्करणको एनपीएलको फाइनल प्रवेश गरेको छ। बिहिबार भएको दोस्रो क्वालिफायरमा विराटनगर किङ्सलाई 40 रनले पराजित गर्दै लुम्बिनी एनपीएलको फाइनलमा पहिलो पटक पुगेको हो। यो सँगै अब उपाधिका लागि लुम्बिनीले सुदूरपश्चिम रोयल्ससँग खेल्नेछ। रोयल्सले पहिलो क्वालिफायरमा विराटनगरलाई नै हराएर लगातार दोस्रो पटक फाइनलमा स्थान बनाइसकेको छ। लुम्बिनीले दिएको 135 रनको लक्ष्य पछ्याएको विराटनगर 17.5 ओभरमा सबै विकेट गुमाएर 94 रनमा अल आउट भयो। विराटनगरका लागि साम हिजलेटले सर्वाधिक 34 रन बनाए, नरेन भट्टले 21 र मर्चेन डे लाङ्गेले 17 रन बनाए। बाँकी खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। लुम्बिनीका रुबेन ट्रम्पलम्यान र शेर मल्लले पावर प्लेमै शानदार बलिङ गर्दै विकेट लिएपछि विराटनगरको इनिङ्स सुरुमै धर्मराएको थियो। लुम्बिनीका लागि तिलक भण्डारीले 3 विकेट लिए। रुबेन ट्रम्पलम्यान, जेजे स्मिथ र अभिशेष गौतमले 2-2 विकेट लिए भने शेर मल्लले 1 विकेट लिए। त्यसअघि किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 134 रन बनाएको थियो। लुम्बिनीका लागि ओपनर डार्सी सर्टले सर्वाधिक 45 रन बनाए। कप्तान रोहित पौडेलले 34 रनको योगदान गरे। यस्तै विकेट किपर निरोशन डिकवेलाले 29 रन जोडे। विराटनगरका सुभाष भण्डारी र प्रतीश जीसीले 3-3 विकेट लिए भने कप्तान सन्दीप लामिछानेले 2 विकेट लिए। दोस्रो संस्करणको एनपीएलको अन्तिम अर्थात् फाइनल खेल मात्र बाँकी छ। पहिलो क्वालिफायरमा विराटनगर किङ्सलाई पराजित गर्दै सुदूरपश्चिम रोयल्स यसअघि नै उपाधि नजिक पुगिसकेको छ। अघिल्लो सिजनमा पनि टुर्नामेन्टका सबै खेल जितेर फाइनलमा पुगेको सुदूरपश्चिम रोयल्स लगातार दोस्रो पटक फाइनल पुगेको हो। अघिल्लो संस्करणको फाइनलमा जनकपुर बोल्टसँग पराजित हुँदै सुदूरपश्चिम उपविजेतामा चित्त बुझाउन बाध्य बनेको थियो। अघिल्लो सिजनको डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्सले दोस्रो सिजनमा भने लिग चरणको पुच्छरमा रहँदै आफ्नो यात्रा टुङ्ग्याएको छ। यसपटक जसले उपाधि उचाले पनि लिगमा नयाँ च्याम्पियन्सको नाम लेखिनेछ। नेपाल प्रिमियर लिग एनपीएल दोस्रो सिजनसम्म आइपुग्दा सुदूरपश्चिम रोयल्सले शानदार प्रदर्शन गरिरहेको छ। जारी दोस्रो सिजनमा पनि यो टोलीले खेलको गतिलाई कायमै राखेको छ। दोस्रो संस्करणमा पनि जादुमय प्रदर्शन गरेपछि समर्थकले सुदूरपश्चिमको सफलताको सूत्र खोजिरहेका छन्। धेरैले सुदूरपश्चिमले यति शानदार प्रदर्शन गर्नुमा स्टार अलराउन्डर तथा कप्तान दिपेन्द्र सिंह ऐरीलाई श्रेय दिइरहेका छन्।
Well, I thought the wicket tonight did offer a bit of grip, so things weren't coming on exactly our batters would like. And I thought our total was always going to be competitive if we bowled well. It's just a matter of executing and taking our chances.
Last game, 148, you couldn't defend and you were sitting out. How tough was it to see that result?
Yeah, it was unfortunate, but in a way, you got to get one of those out of your system in a T20 tournament. So I feel like that loss sort of kicked us into gear and sort of gives you a bit of a reality check of where you need to improve on. And yeah, we've come out today and performed well.
156 on the board. What was the talk in between the innings break? How were you going to approach the innings?
We just talked about sticking to the plans. We had a bowling meeting this morning and talked about the adjustments we need to make from last game and just backing ourselves and being aggressive, and seeing what came from it.
एनपीएलको league चरणमा सबै 8 टोलीले विपक्षी 7 टोलीसँग प्रतिस्पर्धा गरे। लिग चरणमा सुदूरपश्चिमको खेल उत्कृष्ट रह्यो। यो टोलीले 7 खेलमा 6 जित हात पार्यो। सबैभन्दा कमजोर साबिक विजेता जनकपुर बोल्ट्स देखियो। 7 खेलमा 1 जित मात्र हात पारेको यो टोली तालिकाको पुच्छरमा सीमित रह्यो। साबिक विजेता जनकपुरका लागि यो सिजन बिर्सन लायक बनेको छ। दुवै सिजनमा औसत प्रदर्शन गरेको पोखरा एभेन्जर्स भने पाँचौं हुँदै लिगबाट बाहिरियो। अघिल्लो सिजनमा प्लेअफमा पुगेका चितवन राइनोज, कर्णाली एक्स दोस्रो सिजनमा भने प्लेअफ होडबाटै बाहिरिए। जारी दोस्रो सिजनमा सुदूरपश्चिम बाहेक 3वटै टोली प्लेअफमा पुग्ने नयाँ टिम हुन्। यता इलिमिनेटरमा लुम्बिनी लायन्ससँग पराजित काठमाडौँ गोर्खाज भने चौथो हुँदै उपाधि होडबाट बाहिरिएको छ। एनपीएलको दोस्रो सिजनमा सुदूरपश्चिम रोयल्सले कुल 17 म्याच खेलेको छ, जसमा उसले 14 म्याचमा जित र 3 खेलमा मात्र हार बेहोरेको छ। पहिलो सिजनको एनपीएलमा सुदूरपश्चिमलाई लिग चरणमा चितवन राइनोजले मात्र हराउन सकेको थियो। त्यस खेलमा सुदूरपश्चिम 33 रनले पराजित भएको थियो। पहिलो सिजनमा दोस्रो हार थियो। ती दुई खेल बाहेक बाँकी म्याचमा भने सुदूरपश्चिमले एकतर्फी जित निकाल्यो। पहिलो संस्करणको उपविजेता सुदूरपश्चिम रोयल्स जारी सिजनमा पनि लयमा छ। उसले यसपालि पनि लिग चरणमा एउटा खेलमा मात्र पराजय बेहोरेको छ।
सुदूरपश्चिम लिग चरणको अन्तिम म्याचमा विराटनगर किङ्ससँग 6 विकेटले पराजित भएको थियो। बाँकी खेलमा भने उसले सहज जित हात पार्यो। फाइनलमा पुगिसकेको सुदूरपश्चिम अब उपाधि खडेरी तोड्ने योजनामा छ। तर सुदूरपश्चिमको योजनामा लुम्बिनी लायन्सले चुनौती दिने निश्चित छ। लिग चरणको खेलमा सुदूरपश्चिमसँग पराजित भएको लुम्बिनी उपाधि भिडन्तमा बदला लिने दाउमा छ, जसले गर्दा फाइनल खेल अझ रोमाञ्चक र प्रतिस्पर्धात्मक बन्ने देखिन्छ। किर्तिपुरको मैदानमा अब हुने फाइनल केवल एक खेल मात्र होइन, यो सुदूरपश्चिमको उच्च मनोबल र विपक्षी लुम्बिनीको सङ्घर्षपूर्ण पुनरागमन बीचको महाभिडन्त हो। एकातिर लगातारको जितले खारिएको सुदूरपश्चिम रोयल्सको आत्मविश्वास छ भने अर्कोतिर कठिन बाटो छिचल्दै आएको लुम्बिनीको उपाधि भोग छ। मैदानमा जसले दबावलाई जित्नेछ उसैले एनपिएलको नयाँ इतिहास कोर्नेछ।